भीमदत्त नगरपालिका वडा नम्बर 17 बाँसखेडा निवासी कलावती जोशी प्राधिकरणको लापरवाहीको शिकार बनिन्। नियमित महसुल बुझाउँदै आए पनि अझ पुरानो रकम बाँकी छ भन्दा उनी आश्चर्यचकित बनेकी छन्। प्राधिकरण समक्ष गुनासो गर्न आउँदा समेत कुनै सुनवाई नभएको उनको भनाइ छ।
बिल बुझाउन बुझाउनले धेरै रकम आयो, तब आयो दोस्रो बिल काटियो।
दोस्रो एकचोटि
500 यति दिएटौरमा 2400 रुपियाँ तिरियो, त्यही भएर म फेरि माग्दा आइयो।
उहाँले असाढ मसान्तसम्म पैसा क्लियर गर्नुभएको थियो। फेरि तपाईँको अहिले असोजको महिना चाहिँ 3 महिनाको बिल बुझाउँदाखेरि चाहिँ असाढ जो क्लियर भएको थियो त्यो बिललाई फेरि जोडेर होइन तपाईँको 2400 2500 कति रुपियाँ फेरि हिजो तिर्न लगाएको छ।
रिडिङ कार्डमा भएको अंक र कम्प्युटरमा भएको अंकमा समेत फरक देखिएको छ। कार्डमा 30 युनिट छ भने कम्प्युटरमा 36 युनिट एन्ट्री भएका कारण बढी दरमा महसुल तिर्नु परेको समेत स्थानीय उपभोक्ताको गुनासो रहेको छ। प्राधिकरणका अधिकृत हर्कबहादुर सिंह आफ्नो कमजोरी भएको स्वीकार गर्छन्, तर गल्ती सच्याउने बारे मौन बस्ने गरेका छन्।
चैतदेखि हाम्रो नयाँ सफ्टवेयर लागू भयो। नयाँ सफ्टवेयरले के गर्यो भनेपछि त्यो पुरानो जुन ओबी हाम्रो बाँकी थियो नि त्यसलाई पनि तल बिलमा तानेर त्यो बिलै सर उसले काट्ने भयो। यो समाधान के हुँदैन, यो तिर्नै पर्छ तपाईँहरूले।
विगतदेखि नै सेवाग्राहीहरूले यस्ता समस्या भोग्दै आएका छन्, तर कार्यालयले भने गैर जिम्मेवार बन्न छाडेको छैन। आफूहरूको कमजोरी रहे पनि उपभोक्ताले भार तिर्नुपर्ने कार्यालयले गैर जिम्मेवार जवाफ दिँदै आएको छ।